खेत छ, तरकारी फलाउने ठाउँ। यो तल तलतिर पारी डाँडा छ, गैरी बाटो। यहाँ तल पनि कृषि कार्यक्रम, तरकारी खेती गरेको छन् यहाँ तल पनि। यो चाहिँ मुजमियाको बाटो हो। अब हावा चल्न थालेछ, पालो उठ्दैछ सबै। यहाँ तल ऊँट चर्दैछ। यता पनि ऊँट चर्दैछ। यता यो जङ्गल, मरुभूमिको जङ्गल भन्छ यसलाई। यो घरहरू पहिला पहिलाको पुरानो घरहरू, अहिले सबै यहाँको मान्छेहरू विस्थापित भएर सहरतिर गइसके। यस्तै छ, यस्तै छ। बालुवा यसरी उड्छ। बालुवा उडिरहेको अवस्था छ अहिले। बालुवा उड्ने समय भयो। यो बेलामा बालुवा उड्छ अब।
छ, गाउँ बस्ती छ त्यहाँ पर। यहाँनिर यस्तोमा भेडा बाख्राहरू, ऊँटहरू चराउनुको लागि यस्तो यो टेन्ट तम्बु यसरी टाँगेर बास बस्दै चराउँछन् यहाँका लोकलहरू, साउदीहरू। यस्तो छ। मरुभूमिको बिचै बिच सडक। तल ऊँट चर्दैछ। पर दूर अलिअलि भए पनि हरियाली छ। यहाँ हरियाली देख्न पाउनु त आँखा कति शीतल हुन्छ नि। यहाँको बोट बिरुवाहरू यस्तो छ। यहाँ एउटा पानी सप्लाई गर्ने ठाउँ थियो बोट बिरुवाहरूलाई। त्यहाँ पम्प हुन्छ, पानीको ट्याङ्की हुन्छ, पानी तान्छ त्यहाँनिर। अनि सप्लाई गर्छ पानी सबै ठाउँ यस्तो यस्तो ट्याङ्कीबाट। कति रमाइलो छ नि बालुवाको सहर। बानी नै परिसक्यो हाम्रो त। अब त यस्तै मरुभूमिमा रमाउने बानी पर्यो, बानी पर्यो अब त। पहिला पहिला त सुरु सुरुमा नयाँमा चाहिँ उदेकै लागेर आउँथ्यो, कस्तो ठाउँमा आइएछ जस्तो हुन्थ्यो। अब त केही जस्तो लाग्दैन, यस्तै हो भन्ने कुरा। यो चाहिँ साउदी अरब है, साउदी अरब, साउदी अरबको भिस्सादेखि मुजमियातिर आउँदैछु म। भिस्सादेखि मुजमियापट्टि आउँदैछु। मुजमिया रियाद छेउमा पर्छ। त्यताबाट सिधै रियादको बाहिर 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 बाहिरबाट दमाम जाने हो। रियाद सिटीभित्र अहिले पस्न पाइँदैन, अहिले नो इन्ट्री छ ट्रकलाई। यस्तो पानीको लागि यो भकारी बनाएको छ, त्यस्तो पाइपलाइनहरू छ, सबै पानी सप्लाई गर्ने ठाउँ। यहाँ सडक निर्माण कार्य पनि हुँदैछ, मर्मत समारोह। बालुवाको देश बाटो। र रोलर पनि चलाउने मान्छे छन्। यहाँनिर ग्रेडरले माटो तास्ने। यो चाहिँ पानी ट्याङ्की, पानी ट्याङ्कीले पानी माटो भिजाउने काम। यस्तो छ। ओह्रालो आयो। बालुवाको पहाड कति धेरै थुप्रेको छ बालुवा होइन, आमामा सबै बालुवा होइन। के रमाइलो देखिन्छ है बालुवाको पहाड पनि। ख्याल राम्रो छैन त। यो पनि एउटा प्राकृतिक सौन्दर्य हो नि। यस्तो मरुभूमि हाम्रो नेपालमा छैन। नेपालको जस्तो हरियाली यहाँ छैन, यहाँको जस्तो उहाँ छैन, उहाँको जस्तो यहाँ छैन। फरक यति हो। ल, एक्जिट नम्बर 880 आइयो। यहाँबाट चाहिँ रियाद जान्छ, रियाद एक्जिट जान्छ, तर म चाहिँ सिधै सिधै जाने हो। त्यहाँ रियाद एक्जिट 808 पट्टि नजाने, म चाहिँ सिधै सिधै बाइपासको बाटो भएर जाने हो, बाहिरबाट घुमेर जाने। यति बेला बिहानको 9:45 बजेको छ। शुक्रबार र शनिबार भए जानु पाइन्थ्यो, दुई बजे, 3 बजे, 2 बजेसम्म। आज सोमबार हो, त्यो भएर आज पाइएन। म चाहिँ अब सिधै सिधै जाने हो। ल, चेक बसेको रहेछ यहाँ।